नमस्ते। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई किन्ने कुरा गरिसकेपछि युरोपियन युनियन र ट्रम्पका बीचमा ठूलो तनाव आइसकेको छ, झन्नै झन्नै दुश्मनीको स्तरमा। र यसको युरोपले चारैतिरबाट निन्दा गर्यो। अब उनीहरूले भने, ग्रिनल्यान्डले पनि भन्यो र डेनमार्कले पनि भन्यो, जसको स्वामित्वमा अन्डरमा ग्रिनल्यान्ड छ। ग्रिनल्यान्ड कसैको निम्ति बेच्न राखिएको होइन। र ग्रिनल्यान्ड कब्जा गर्ने वातावरण बनाउन ट्रम्पले आफ्नो छोरो पनि पठाए। ट्रम्पको छोराले करोडौँ रकम त्यहाँका मान्छेलाई बाँडेर किनेको आरोप पनि लाग्यो र एकाध मान्छेबाट अमेरिकामा मिसिनुपर्छ भन्ने बोल्न लगाएको आरोप पनि लाग्यो, पैसाले किनेर सबै चिज भए। र ट्रम्पले ग्रिनल्यान्डको भूगोलभन्दा पनि ट्रम्पले चाहेको ग्रिनल्यान्डको जो खनिज तत्त्व छ त्यो कब्जा गर्ने हो, जसलाई चाहिँ दुर्लभ तत्त्व भन्छन्, रेयर अर्थ एलिमेन्ट भन्छन्, जसबाट साना साना चिप्सहरू बन्छन्, जस्तो ब्याट्रीमा राख्ने, मोबाइल फोन अथवा कम्प्युटरका चाहिँ मदरबोर्डमा राख्ने जो साना चिप्स हुन्छन्, त्यो चिप्स बनाउने केही तत्त्वहरू हुन्छन्, सीमित तत्त्वहरू सबैबाट बन्दैन, त्यसको प्रचुर भण्डार ग्रिनल्यान्डमा छ एउटा। दोस्रो चाहिँ किन्न सकियो भने होइन, किन त्यहाँ 56,000 जनसङ्ख्या छ, तिनै मान्छेलाई चित्त बुझाउने हो, डेनमार्कलाई चित्त बुझाउने हो। किन्न सकियो भने हिउँ पग्लँदै गएको छ होइन, धेरै ठुलो मात्रामा हिउँ पग्लिसकेको छ, भोलि त्यहाँ बस्ती बसाउन सम्भव पनि हुन्छ। र सबै हिउँ पग्ल्यो भने त्यत्रो विशाल ग्रिनल्यान्डको गर्भमा जति पनि तत्त्वहरू छन् त्यो सबै चाहिँ दोहन गर्न पनि सम्भव हुन्छ। र त्यो बाहेक अर्को उनको के छ भन्छ भने यो जस्तो चीनसँग व्यापारिक प्रतिस्पर्धा अथवा विकासमा चीनसँगको प्रतिस्पर्धाको एउटा कोण छ त्यो खनिज तत्त्वको। अर्को उनको के छ भन्छ भने रुसको जो आर्कटिक क्षेत्रमा जो शक्ति हो, उत्तरी सागर आर्कटिक क्षेत्रमा, त्यसलाई रोक्ने हो र त्यो अमेरिकाको खतरा बन्न नदिने हो भने ग्रिनल्यान्ड कब्जा गर्नुपर्छ भनी सुरक्षा कोणबाट उनले त्यो प्रश्न उठाएका छन्। किन आर्कटिकको ठ्याक्कै मुनि आर्कटिक ग्रिनल्यान्डको उत्तरतिर आर्कटिक क्षेत्र छ। आर्कटिक अमेरिकाले के अरे चाहिँ ग्रिनल्यान्ड कब्जा गर्यो भने अब ग्रिनल्यान्डको उत्तर अथवा चाहिँ त्योभन्दा अगाडि युरोप छ, जस्तो नर्वे, फिनल्यान्ड आदि देशहरू छन्, भनेपछि रुसलाई धेरै परसम्म धकेल्न सकियो। त्यो कोणबाट रुस र पछिल्लो कालमा रुससँग मिलेर चीन पनि आर्कटिक क्षेत्रमा निकै सक्रिय छ। अब यो आरोप अमेरिकनहरूले बारम्बार लगाउँदै आएका छन्। यो दुईटा कोण भयो, एउटा आर्थिक कोण भयो, एउटा सुरक्षाको कोण भयो। अब एउटा सङ्कट चाहिँ लुटेरै हल गर्ने होइन, जस्तो ग्रिनल्यान्ड किन्ने कुरा गरे, पनामा कब्जा गर्ने कुरा गरे आदि इत्यादि। अर्को सुरक्षाको कोण भयो, मैले यहाँहरूलाई भने। म पहिले एउटा समाचारमा जान्छु अलिकति पहिले। युरेसियन टाइम्सले 29 जनवरीमा एउटा समाचार लेख्यो, France vows to defend Greenland, offers to deploy soldiers to the Arctic region amid US threats. अमेरिकाको धम्कीका बीचमा फ्रान्सले ग्रिनल्यान्डमा सेना तैनात गर्ने प्रतिज्ञा गर्यो र यो प्रस्ताव युरोपियन देशहरू समक्ष राख्यो भन्ने समाचार थियो। अब युरोपहरू कहाँ आइसके भन्छ भने हिजो पुटिनको कथा सुनाउँथे होइन, यथार्थमा पुटिन उनको निम्ति खतरा थिएनन्, रुसले कुनै युरोपियन देश खान खोजे पनि होइन, होइन, नेटोको नाममा हाम्रो सुरक्षामाथि खतरा नपारेर रुसले भने त्यति हो। कुनै देश खान खोजेको पनि होइन, रुसले खाँदा पनि खाँदैन, तर खाने हो साम्राज्यवादले। साम्राज्यवाद भनेको त्यही युरोपियनहरूको बाउ भन्थे, त्यही अमेरिका हो मूल साम्राज्यवाद, र त्यसको मतियार भनेर साम्राज्यवादी चरित्र देखाउने आफै युरोपियनहरू हुन्। अब तिनी कमजोर गुलाम जो साम्राज्यवादी थिए, अमेरिकन गुलाम, तिनलाई अमेरिकाले खाने दिन आए, किन खाने भनेको साम्राज्यवादले हो। र अहिले युरोपियनहरूले ग्रिनल्यान्डमा सेना तैनात गर्ने कुरा गरिरहेका छन्, ग्रिनल्यान्ड र डेनमार्कमा पनि। किन भोलि ग्रिनल्यान्डमा मानव अमेरिका पस्यो भने त डेनमार्कको लडाइँ होला, डेनमार्कलाई सघाउनु पर्ला। ग्रिनल्यान्ड र डेनमार्कमा सेना राख्ने माने फ्रान्सले आफ्नो प्रतिज्ञा देखायो, एउटा समाचार। दोस्रो, टर्कीको एउटा समाचार एजेन्सी छ अनादोलु, 30 जनवरीमा लेख्यो, EU pledges full support to Denmark against Trump's Greenland ambition. ट्रम्पको ग्रिनल्यान्डको जो महत्वाकांक्षा हो त्यसका विरुद्धमा डेनमार्कलाई पूर्ण रूपमा समर्थन दिने युरोपियन युनियनले बतायो, हैन। तेस्रो समाचार EU news 28 जनवरीको, युरो न्युज छ, Euro News 28 January, ready to defend प्रतिरक्षाको लागि तयार भन्ने शीर्षकमा छ। EU hardens link line on Greenland as Trump double down threats. ट्रम्पले धम्की दुई गुणा बढी गराउँदै लगेको अवस्थामा अथवा त्यसलाई झन तीव्र बनाउँदै लगेको अवस्थामा ग्रीनल्यान्डमा आफ्नो उपस्थिति, आफ्नो लाइनको उपस्थितिमा युरोपियन युनियन पनि कठोर बन्दै गएको छ, कडा बन्दै गएको छ। अनि आरटीले 5 फरवरीमा लेख्यो, Germany ready to deploy troops to Greenland. German chancellor स्कोल्जले ग्रीनल्यान्डमा सेना तैनात गर्न जर्मनी तयार भएको अथवा त्यस्तो आयो भने जर्मनी तयार हुन सक्ने सम्भावना रहेको भनेर जर्मन चान्सलर बोले। यति समाचार अहिले आए युरोपियन ग्रीनल्यान्डको विषयमा। यो समाचारले के देखिन्छ भन्छ भने युरोपियनहरू अमेरिकासँग हामी लड्छौँ भन्ने चाहिँ तपाईँको भाव दिन खोजिरहेका छन्। ग्रीनल्यान्ड किन्ने नाममा ग्रीनल्यान्डमा अमेरिका पस्यो भने हामी लड्छौँ, सेनै लगेर राख्छौँ भन्ने भाव, त्यो सन्देश दिन खोजिरहेका छन्। र ग्रीनल्यान्डमा युरोपियन सेना तैनात गर्नेबारे छलफल पनि चलिरहेको छ। सम्भवतः यही जनवरीको दोस्रो हप्तामा यसबारे छलफल हुँदैछ, निर्णायक रूपमा के गर्ने भन्ने विषयमा। अब एउटा पत्रिका स्पाइगेल भन्ने एउटा पत्रिका छ युरोपियन, त्यसका अनुसार ग्रीनल्यान्डमा सेना राख्न भइरहेको युरोपियन पहलमा जर्मनी सामेल हुन सक्ने सरकारी स्रोतको भनाइ छ। जर्मन संसदीय रक्षा समितिका अध्यक्ष मेरी एग्नेसले डेनमार्कमा सेना तैनाथीको समर्थन गरिन्। ग्रीनल्यान्डमा के अरे अमेरिकन सेना जो उपस्थित छ त्यसको चाहिँ उनले तीव्र रूपमा भर्त्सना गरिन्। ग्रीनल्यान्डमा अमेरिकन एउटा सेना छ 1941देखि, दोस्रो विश्वयुद्धका बेला 41देखि नै अमेरिकाको सेना एउटा टुक्री बसेको छ, त्यो निस्किया छैन। 1949मा नेटो बन्यो। नेटो बनेपछि डेनमार्क अटोमेटिकली नेटोको सदस्य भएको हुनाले अमेरिकन सेना त्यहाँबाट उठाउन कोसिस कसैले गरेन। 41देखि छ अहिले पनि। अब 41देखि त्यहाँ डेनमार्कले मद्दत मागे फ्रान्स जाने भनेर फ्रान्सले पनि वचन दिएको छ। ट्रम्पले बढ्दो फोन धम्कीले, जस्तो डेनमार्कको शासकलाई ट्रम्पले फोनबाट धम्काइदिइरहेका छन्, बडो विस्मयकारी चाहिँ फोन भनेका छन्, यति चाहिँ आतङ्कित पार्ने धम्काउने गरिरहेका छन् उनले, ट्रम्पले। अब यो धम्कीको कारणले युरोपियनहरू गम्भीर बनेको र सतर्कताको नीति अगाडि बढाइरहेको अवस्था छ। फरवरीको दोस्रो हप्तामा यसबारे युको 27 देशको बैठकमा छलफल हुँदैछ भनेर स्पाइगेलले लेख्यो। अब हामी उ गरौँ, जस्तो मलाई के लाग्छ भन्छ भने ढिलो चाँडो ट्रम्पले सेना ग्रीनल्यान्डमा पठाउँछन्, अन्त भन्दैन मैले। जस्तो गाजा उनले धम्काउन मान्छेको मन बुझ्न भने होलान्, गाजा युद्धको जोखिम मोल्नुपर्छ। ग्रीनल्यान्डमा उनले किन्ने भनेका छन्, अब युरोपियनहरूले त्यसलाई अस्वीकार गरेका छन्। ट्रम्पलाई आर्थिक सङ्कट टार्नुको निम्ति स्रोत चाहिएको छ, हैन। अब यो राम्रो ढङ्गले कहीँबाट आउने स्थिति छैन र अमेरिकालाई बचाउने हो भने ट्रम्पले हात हाल्नै पर्छ। मैले बुझेको त्यो हात हाल्नै पर्छ। उनी ग्रीनल्यान्ड पस्नेछन्, या त ग्रीनल्यान्डलाई सबै तत्त्व जो युक्रेनसँग मागे अहिले त्यस्तै सबै हामीलाई दिए भनेर सम्झौता गराउँछन्। त्यति गरी ग्रीनल्यान्ड किन्नु परेन। ग्रीनल्यान्ड किन्ने भनेको पनि त्यही कब्जा गर्नुको लागि हो, दबाब दिएर। यदि ग्रीनल्यान्डले सबै तत्त्व, विशेष गरेर त्यो रेयर अर्थ एलिमेन्ट भन्ने तत्त्व दिन मानेन वा युरोपियन डेनमार्कले मानेन भने ग्रीनल्यान्डमा अमेरिकन सेना पस्ने सम्भावना एकदमै बढी छ। त्यो के कारणले छ भन्छ भने युरोपियनहरू अमेरिकन गुलाम हुन्, अमेरिकाले कौडीमा टेर्नेवाला छैन।
किन टेर्नेवाला छैन भन्छ भने जस्तो यो दोस्रो विश्वयुद्धपछि संसारभरि जति घटना घटे नि अमेरिकाको नेतृत्वमा योजनामा सबैमा आँखा चिम्लेर उसले लतारेको छ, युरोपियन युनियनलाई काम गराएको छ। युक्रेन द्वन्द्वमा पनि त्यही हो, योजना बनाएको अमेरिकाले, तर हुँदा हुँदा आफैलाई समाप्त पार्ने गरी रुससँग सम्बन्ध सिद्धियो, आर्थिक सङ्कटबाट ढल्न थाल्यो युरोप। जर्मनीको त आर्थिक उत्पादन अवरुद्ध भइसक्यो, बन्दै भइसक्यो, विकासको प्रक्रिया नै रोकिसक्यो भनेर रिपोर्ट आएको छ ब्लुमबर्गमा। त्यसकारणले एउटा चाहिँ त्यो युरोपियन युनियन आफै सिआइएको प्रोजेक्ट हो। दोस्रो विश्वयुद्धपछि युरोपलाई प्रयोग गर्न त्यो सोभियत सङ्घसँग चाहिँ सम्बन्ध बन्न नदिन, खासमा सोभियत सङ्घसँग सम्बन्ध बन्न नदिन अथवा सोभियत सङ्घ, किन अमेरिकाको मुख्य प्रतिस्पर्धी सोभियत सङ्घ थियो जो अहिलेको रुस पछि टुक्रो। अब त्यससँग लडाइदिने हो भने सोभियत सङ्घ बलियो पनि नहुने भयो, युरोप त्यसको पन्जामा नफस्ने भयो र युरोपको सधैँभरि दोहन गरेर अमेरिका बलियो भइराख्ने भयो, धनी भइराख्ने भयो। यो सिआइएको प्रोजेक्टबाट, यो कल्पनाबाट चाहिँ परिकल्पनाबाट उनले युरोपियन युनियनको विकास गरेपछि होइन, युरोपियन युनियन यो राजनीतिक सङ्गठनको पछि धेरै पछि विकास भएको, धेरै पछि। अब त्यो एउटा त त्यो अमेरिकनकै प्रोजेक्ट हो, त्यस कारणले अमेरिकनले छोडिदिएको दिन त्यो चल्दैन। त्यो अमेरिकन प्रोजेक्ट भएको हुनाले अमेरिकाले कसरी राखेको छ युलाई भन्छ भने त्यो आजका दिनसम्म युरोपियन युनियनको आफ्नो डिफेन्स सिस्टम छैन। जस्तो कुनै देशले हमला गर्यो भने त्यो अमेरिकाले बचायो भने बचायो, होइन भने उपाय केही पनि छैन। उनको आफ्नो स्वतन्त्र डिफेन्स सिस्टम, प्रतिरक्षा सिस्टम छैन, उनको आफ्नो छुट्टै स्वतन्त्र सेना छैन, उनको आफ्नो छुट्टै व्यापार प्रणाली छैन, उनको आफ्नो छुट्टै राजनीतिक प्रणाली छैन र विश्वका कुनै पनि भूराजनीतिक घटनाहरूमा उनको छुट्टै दृष्टिकोण पनि छैन, मान्यता पनि छैन। अब अलिअलि अहिले अन्तर्विरोधको रूपमा विकास हुन थालेछ गाजा युद्धपछि, त्योभन्दा पहिले होइन। गाजा युद्धपछि अलिअलि त्यो पनि डरले विश्व जनमतबाट साह्रै अलग थलग हुँदै गएपछि होइन, सिद्धिने डरले अलिकति यहुदीहरूको विरोध गरे जस्तो गरे केही देशहरूले मनैले पनि गरेका छन्, जस्तो स्पेन, पश्चिमा देशमा आयरल्यान्ड भयो आदि, त्यो पछि स्लोभानिया लगायतका केही देशहरू। होइन भने युरोपियन युनियनको आफ्नो भन्ने कुरा केही पनि छैन, सेनै त छैन आजका दिनसम्म। भने त्यो युरोपियन युनियन अमेरिकासँग लड्ने भनेको त सबै कोणबाट ऊ स्वतन्त्र हुने हो, आफ्नो धरातल बन्ने हो। लड्ने भनेको त त्यसले लडाउने हो, जसको उसको सेना पर्यो हुनु पर्यो, उसको आफ्नो इकोनोमिक आर्थिक प्रणाली हुनु पर्यो, उसको व्यापार प्रणाली हुनु पर्यो, उसको सुरक्षा अथवा चाहिँ प्रतिरक्षा प्रणाली हुनु पर्यो, संसारभरिलाई नेतृत्व गर्ने उसको आफ्नो राजनीतिक प्रणाली मूल्य मान्यता हुनु पर्यो। त्यो केही पनि छैन। त्यो अमेरिकाले जे गर्छ त्यही गर्ने उनीहरूले। त्यस्तो देश अमेरिकासँग लड्छ यो आजका दिनसम्म कल्पना गर्न सकिने कुरा होइन। किन त्यो लड्नको निम्ति त्यो मनको कुरा भएन, आक्रोश त होला, तर लड्ने कुनै पनि पूर्वाधार युरोपियनहरूसँग छैन। अब वचन त दिए, यिनीहरूले आक्रोश पोखिरहेका छन् अहिले। आक्रोश र एउटा चाहिँ जो कुण्ठा हो नि, कुण्ठा चाहिँ तपाईँको ओक्लिरहेका छन्। अब यो लड्ने सम्भावना मैले देख्दैन। यो कस्तो भयो भन्छ भने यो फ्रान्सले भन्यो नि कुण्ठा जस्तो नसक्नेहरूको हालत यही हुन्छ, आफ्नो नहुनेहरूको। म्याक्रोनले पटक पटक भने नि हामी 2000 सेना युक्रेन पठाउँछौँ रुससँग लड्न, होइन। अझ चाहिँ त्यसको विरोध भएपछि उनले के भने, मैले धेरै चाहिँ लामो कुरो सोची बुझिकन भनेको छु, म त्यसै हावामा बोल्या होइन भन्ने त्यसलाई चाहिँ औचित्य देखाउन खोजे। खै सेना पठाएनन्, होइन, दुनियाँभरि घुर्की देखाए, ध्वाँस देखाए, सेना पठाएनन्। अनि युरोपियन युनियनले शान्ति सेना पठाउने कुरा गर्यो, ठुलै छलफल भयो, त्यो पनि उनीहरू पठाएनन्। त्यस्तो प्रस्तावक पनि चाहिँ तपाईँको फ्रान्सै थियो, होइन, त्यो प्रक्रिया अगाडि बढ्न सकेन। भने रुस दुश्मन किटान गरिएको देशका विरुद्ध हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने कुरा त यिनी गर्न सक्दैनन्। भनेपछि जुन देशप्रति यिनीहरू त पूर्णतः निर्भर छन् त्यो देशसँग लड्छन् कसरी, होइन? एउटा कुरा, एउटा मनोवैज्ञानिक हिसाबले लड्ने यिनको आँट छैन, इच्छा शक्ति हुँदैन। दोस्रो, सैन्य कोणबाट यिनको त्यो ताकतले भ्याउने कुरा पनि होइन। अहिले युरोपभरि जति चाहिँ परमाणु बम छन् सबै अमेरिकाका हुन्, सबै देशमा तैनात गरिरहेको छ, कमान्ड अमेरिकाको छ।
त्यसकारणले युरोपियनहरू एउटा कुण्ठामा जलिरहेका छन्। यति बेला कुण्ठा र हिंताबोधबाट जो कुण्ठा जन्म्यो त्यो कुण्ठामा यिनीहरू जलिरहेको अवस्था छ। अब अमेरिकनले कहाँ फसाइदियो भन्छ भने यिनीहरू यति दास हुन् युरोपियनहरू, होइन भन्दाखेरि मान्छेले नबुझ्ने मान्छेलाई सोच्दाखेरि ए कति विकसित उन्नत युरोप भन्छ, यति यति दास छन् नि, मानसिक रूपमा यति दास छन् यिनीहरू कि चीन र रुससँग फसाइदियो अमेरिकाले। रुससँग त वारपारे भयो, सायद अब कुन मुखले यिनले सम्बन्ध सामान्यकरण गर्ने हुन् होइन, त्यो भोलि चाहिँ कसरी जान्छन् बुझ्न सक्ने स्थिति छैन। रुससँग त्यो हिजोको सम्बन्ध फर्किने अब सम्भावनै छैन। अब व्यापारिक कोणबाट लेनदेन भए पनि जो चाहिँ सौहार्दता रुससँग थियो त्यो सधैँको निम्ति अमेरिकाले अन्त गरिदियो। हुँदा हुँदा के गर्यो भन्छ भने आफ्नो स्वार्थको निम्ति चीनसँग न्यु खोज्न लगाएर कैयौँ सामानमा होइन कर बढाउन दबाब दियो। कर नबढाए तिमीमाथि म कर लाउँछु भन्ने धम्कायो होइन, एउटा उही मालिकको आदेश जस्तो गरे चीनमाथि कर। चीन र रुससँग दूरी बढाउँदाखेरि त्यो टेक्ने आधार पनि भत्किँदै गयो। अमेरिका त चुसिने र लुट्ने हो, खेलाउने हो होइन, अहिले आएर उसले लात्ती हानिदियो। अब ग्रिनल्यान्डमा हात हाल्न थाल्यो होइन, युक्रेनमै हात हाल्न थाल्यो, युक्रेनमै पसिसक्यो युरोपियनहरूलाई चिराएर। युरोपियनहरू बाँकी युद्धमा आइसके ट्रम्पसँग उपाय नलागेर, तर यिनको बाँकी युद्धभन्दा माथि आउने सम्भावना देख्दैन। मैले दुईवटा सामान युक्रेनको खनिज तत्त्व पनि अमेरिकाले सम्झौता गरेर लग्छ र ग्रिनल्यान्डको पनि लग्छ। युरोपियनहरू केही गर्न सक्ने हालतमा छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। तर यसले एउटा चिज चाहिँ तपाईँको यसले के गर्छ भन्छ भने अमेरिका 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 अथवा प्रजातन्त्र डेमोक्रेसी जो कराउँथे मानिसहरू, युरोप प्रजातन्त्र डेमोक्रेसी हुन् होइन, सम्पन्न छन्, सब के अरे चाहिँ समृद्ध छन्, यिनलाई सबै पुगेको छ, यिनीहरू विद्वान छन् आदि इत्यादि जति पनि कथाहरू थिए यो सबै भताभुङ्ग हुँदै जान्छ, गइरहेको छ। र वास्तवमा त्यो पश्चिमाहरूको जो एलायन्स थियो, गठबन्धन थियो, त्यो कति अनैतिक र स्वार्थमा आधारित एकदम कमजोर खालको गठबन्धन हो भन्ने कुरा देखाउँदै गएको छ, दुनियाँलाई बुझ्दै गएको छ। र सबैभन्दा राम्रो पाटो के हो भन्छ भने साम्राज्यवादी शिविरभित्र मन फाटेको छ। यद्यपि अमेरिका र युरोपियन युनियन लड्ने सम्भावना मैले देख्दैन, तर उनको मन चाहिँ फाट्यो। त्यो मन फाटेको हुनाले अब बिस्तारै बिस्तारै युरोपियनहरू आफ्नो स्वतन्त्र विचार र संरचना बनाउने बाटोतिर अगाडि बढेका छन्, बढेका चाहिँ छन्, छलफल भइरहेको छ। जस्तो युरोपको सेना बनाउने होइन, एउटा स्वतन्त्र वित्तीय प्रणाली बनाउने, स्वतन्त्र व्यापार प्रणाली बनाउने, अब विश्वको भू राजनीतिमा पहल गर्ने, नेतृत्व लिने, युरोपले नेतृत्व सुरु गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने धेरै आवाज उठिरहेछ। यो सोचतिर जाने भनेको अमेरिका धेरै कमजोर हुने हो। किन अमेरिकी साम्राज्यवाद भनेको त्यो युरोपसहितको साम्राज्यवाद हो, युरोपको स्वतन्त्र अस्तित्व नै थिएन, कुनै अर्थै थिएन। त्यस कारणले अमेरिका कमजोर हुन्छ र अमेरिका र युरोप जसलाई ट्रान्स एटलान्टिक सम्बन्ध भनिन्छ यो खुकुलो हुन्छ, कमजोर हुन्छ र यसले चाहिँ तपाईँको युरोपियन पनि कमजोर हुन्छन् र उनीहरू बाध्य भएर अलिकति हिजोको आफ्नो जो गल्ती हो, कमजोर हो, त्यसलाई पुनर्विचार गरेर सायद मलाई लाग्छ रुस र चिनसँग सम्बन्ध अलिकति सामान्यीकरण गर्ने कोसिस यिनीहरूले गर्नेछन्, जसको लक्षण चाहिँ तपाईँको जर्मनीले देखाइरहेछ। म दुई तिनवटा उदाहरण, सायद त्यो बाध्यता हो, त्यो अमेरिकाले अन्तिम अवस्थामा आएर कसरी फसायो र चाहिँ अप्ठ्यारोमा पार्यो भन्ने चाहिँ अनुभवको बाध्यता हो। एउटा कुरा जस्तो फ्रान्सले युक्रेनमा सेना तैनात गर्ने कुरा गर्दाखेरि जर्मनीले विरोध गर्यो। अर्को इयुको आफ्नो चाहिँ शान्ति सेना युक्रेनमा तैनात गर्ने भन्ने बहस उठ्यो, जर्मनीले प्रष्ट भन्यो यो युक्रेन र रुसको सहमति बिना सम्भव छैन। यो रुससँग या त लड्न जाने भन्नु पर्यो, होइन भने शान्ति सेना भनेपछि त रुससँग पनि सहमत हुनु पर्यो होइन। जर्मनी यो पक्षमा छैन भने बोल्यो, खण्डन गर्यो। त्यसपछि स्कोल्जले एकपटक भने पुटिनले छलफल युक्रेन द्वन्द्वको सन्दर्भमा छलफल गर्न चाहे हामी तयार छौँ भन्ने कुरा बोले, आशै दिए। पुटिनले त किन छलफलमा बोलाउनु उनलाई, तर बसौँ भने बोल्ने एउटा आतुरतामा, बस्ने एउटा आतुरतामा उनी गए। त्यो मात्र होइन, अहिले आन्तरिक स्थितिले यति दबावमा परे नि, स्कोल्ज यति दबावमा परे, अब उनको पार्टी त हारी नै भयो, जित्ने त सम्भावनै छैन अब तेस्रोमा छ उनको पार्टी। अब हुँदाहुँदा त्यो एएफडी भन्ने जसका विरुद्ध जीवनभरि लडे त्यही पार्टीले जित्ने सम्भावना आयो। अमेरिकाले ट्रम्पको कित्ताले सबै त्यसैलाई च्यापेको छ, एएफडीलाई च्यातेको छ। अमेरिकाले च्यापिदिएपछि जित्न पनि सक्छ, होइन, जित्न पनि सक्छ। अब यो सबै स्थिति हेर्दा आफू कसरी बाँच्ने र जर्मनी कसरी बचाउने भन्नेमा स्कोल्ज पुगेका छन्। र बिस्तारै बिस्तारै उनको टोन कस्तो देखिन्छ यो ग्रिनल्यान्डदेखि लिएर उनी अमेरिकाको मुद्दा उठ्दा, अमेरिका जोडेको मुद्दा उठ्दाखेरि एकदम कडी कडाउ विरोधमा र रुससँग उठेका मुद्दाहरूमा अलिकति सफ्ट भाषामा, मुलायम भाषामा उनी बोल्ने क्रम सुरु भएको छ यो 2 महिना यता। कम्तीमा पनि उनको सरकारको जो पतन भयो त्योभन्दा अगाडि जो स्थानीय चुनावहरू एएफडीको जो अगाडि आयो नि, त्यसपछि स्कोल्जको स्वरमा परिवर्तन आइरहेको छ र यो परिवर्तन धेरै देशमा आउँछ त्यहाँ, जर्मनी मात्र होइन। किन जर्मनीलाई अर्को पीडा के छ, कहाँ काम गरिरहेको जस्तो मान्छु, यिनीहरू एउटा कोर्स करेक्सन गर्ने बाटोमा जो जाने लक्षण देखाइरहेछन् नि, अब त्यो मलाई स्वाभाविक कहाँ पनि लाग्छ भन्छ भने पहिलो र दोस्रो विश्वमा जर्मन बर्बाद पार्ने त तिनी पश्चिमा देश हुन्। त्यो मनोविज्ञान त मर्दैन कहिले, त्यो जर्मनले त कहिले आफ्नो दिमागबाट हटाउँदैन। त्यत्रो शर्त लगाएर त्यत्रो जर्मन चाहिँ राज्यको भूगोल खोसे होइन, त्यत्रो हर्जाना जरिवाना लगाए जो अहिले पनि तिरिरहेछ, त्यत्रो क्षति भयो, विध्वंस भयो, हतियार सबै नष्ट भए, उद्योग धन्दा नष्ट भए, त्यो बर्बादी त जर्मनीले त बिर्सिएको छैन। जर्मनीलाई दुईपटक जति बर्बाद पारेका हुन् पश्चिमाहरूले, रुसले होइन, यो पनि बुझेका छन्। र अर्को उनले के पनि बुझेका छन्, अहिले जर्मन जो आर्थिक सङ्कटमा गयो त्यो रुसले होइन, त्यो अमेरिकाले हो, त्यो पनि उनले बुझेका छन्। रुसले त केही गरे होइन, त्यो नर्ड स्ट्रिम भन्ने ग्यास लाइन चाहिँ उडाइदियो अमेरिकाले, अनि दुश्मनी युक्रेन द्वन्द्वलाई लिएर दुश्मनी गराइदियो होइन। अब यो सबै उनले बुझेका छन्। सायद जर्मनीहरूको यो मुभ होला, भित्र छलफल पनि होला भन्छु मैले। रुसीहरूले जर्मनहरूलाई नजिक ल्याउने एउटा रणनीति अपनाएको देख्छु। त्यो रणनीतिको एउटा अभिव्यक्तिको रूपमा पुटिन अस्ति बोले, सायद यो 2 या 3 फरवरीको हो, मैले ठ्याक्कै एउटा मिति चाहिँ बिर्सेँ। पुटिन के बोले भन्छ भने दोस्रो विश्वयुद्धमा हिटलरले नाजी जर्मनीले जो अपराध गर्यो, अत्याचार गर्यो, त्यसलाई लिएर अहिलेका जर्मनहरूलाई दोष दिनुहुन्न, अथवा चाहिँ अब त्यो नाजीको कुरा उठ्दा अहिलेको जर्मनीको कुरो उठाइनुहुन्न भनेर पुटिन अस्ति जर्मनहरूको बचाउमा बोले। जर्मनीको बचाउको उसमा बोलेका छन्, जो नाजी नाजी संसारभरि हमला भइरहेछ नि, हुँदै आएको थियो, अहिले पनि धेरै मान्छेहरूले जर्मनीलाई त्यो रूपमा आक्षेप लगाउँछन्, त्यसको बचाउ गरे पुटिनले। यो बचाउबाट मैले के बुझ्छु भन्छ भने जर्मनीले जसरी आफ्नो चाहिँ विभिन्न चाहिँ तपाईँको भूराजनीतिक मुद्दामा जो आफ्नो दृष्टिकोण चाहिँ फरक फरक ढङ्गले प्रस्तुत गर्न सुरु गर्यो, सायद यो अलिकति निकटताको सम्बन्ध हो कि जस्तो मलाई लाग्छ। एएफडी भन्ने पार्टीले जितेको खण्डमा त उसले घोषणा गरेको छ, हामीले नर्ड स्ट्रिम पाइपलाइन फेरि जोड्छौँ, रुसबाट ग्यास हामीले आयात सुरु गर्छौँ, रुसी ग्यास बिना अब जर्मन अर्थतन्त्र अगाडि जान सक्दैन, सम्भवै छैन, जर्मन डुब्यो, अमेरिकाले डुबाइदियो, उनले त्यही भनिरहेका छन्। अब यस्तो अवस्थाबाट गएको हुनाले युको विशृङ्खलता हुन्छ, युरोपियन युनियन टुट्छ। अब त्यसको औचित्य पनि मान्छेले देखेन। अब यो सङ्कट पर्दाखेरि त यु त छैन, केही काम पनि छैन अब, होइन। अब अमेरिकाले चाहिँ चाहेको दिनमा त सिधै दिन सक्ने रहेछ। त्यस कारणले यो पुनर्विचार गर्ने दृष्टिले जाने यो विघटन हुन्छ, युको अस्तित्व मेटिन्छ र युरोपभित्रको जो सम्बन्ध हो देशहरूका बिचको, त्यसमा पुनर्विचार हुन्छ, पुनर्समायोजन हुन्छ भन्ने मलाई लाग्छ। र अहिले ट्रम्पले जे गरिरहेका छन् ग्रिनल्यान्डको नाममा र उनका विरुद्ध युरोपियनहरूले जो सेना राख्ने कुरा गरिरहेका छन्, कमसेकम यसले युरोपभित्र अमेरिका विरुद्धको ध्रुवीकरणलाई मद्दत गर्छ भन्ने मलाई लाग्छ। यो पनि एक खालको आँट हो, गुलामहरूले यति बोल्न सक्नु पनि एक खालको आँट हो र भोलिको पुस्तालाई यसले ध्रुवीकरणको बाटो खोलिदियो भने अमेरिकाको दासत्वबाट सधैँको निम्ति मुक्त हुने एउटा आधार तयार हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।